मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 80-82 2080-82 को सन्दर्भमा नेपाल सरकारका तर्फबाट सङ्घीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेट वक्तव्यमा ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयसँग सम्बन्धित विषयमा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूले देखाउनु भएको गहिरो चासो, जिज्ञासा, सल्लाह र सुझावप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। मन्त्रालयले प्रस्तुत गरेको कार्यक्रम र बजेटका सन्दर्भमा यहाँहरूबाट उठाइएका प्रश्न, सुझाव, चिन्ताहरूलाई हामीले उच्च सम्मानका साथ लिएका छौँ। ऊर्जा, जलस्रोत, सिँचाइ क्षेत्रको विकास, सुधार र कार्यान्वयनका विषयमा यहाँहरूको अमूल्य विचारलाई हामीले मार्गदर्शन गर्नेछन् भन्ने पूर्ण विश्वासका साथ म यस सदनमा उपस्थित भई उठाएका जिज्ञासाहरूमा प्रश्न पार्ने प्रयास गर्नेछु। सम्मान्य अध्यक्ष महोदय, म यस वर्षको आगामी वर्षको संक्षिप्त बजेटको विषयमा प्रस्तुति गर्ने अनुमति चाहन्छु। मन्त्रालयलाई आर्थिक वर्ष 2082-83 को कार्यक्रम पेश भएको बजेट कुल 86 अर्ब 88 लाख मध्ये वित्तीय बाहेक ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको चालु खर्चतर्फ रु 4 अर्ब 25 करोड 33 लाख र पुँजीगततर्फ रु 38 अर्ब 46 करोड 6 लाख भएको कुरा निवेदन गर्न चाहन्छु। कुल विनियोजनको कुरा गर्दा ऊर्जातर्फ वित्तीय व्यवस्थापन समेत गरी रु 48 अर्ब 29 करोड 3 लाख र जलस्रोत सिँचाइतर्फ 37 अर्ब 71 करोड 85 लाख विनियोजन भएको बेहोरा निवेदन गर्न चाहन्छु। यस मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि विस्तृत कार्यक्रम योजना बनाई कार्यान्वयन गर्ने र सोही अनुसार नियमित अनुगमन गरिने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सर्वप्रथम मन्त्रालय अन्तर्गत विनियोजित बजेटमा गरिने मुख्य क्रियाकलापका सन्दर्भमा स्पष्ट पार्न चाहन्छु। विनियोजन बजेट रु 61 करोड 45 लाख समयमा विश्वसनीय र भरपर्दो जल तथा मौसम जन्य विपद पूर्व सूचनाका लागि हाल 540 स्वचालित केन्द्रहरू रहेको र थप 30वटा आगामी वर्ष 30वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तर उन्नति गरी कुल 570वटा स्वचालित केन्द्र बनाइने कुरा अनुरोध गर्न चाहन्छु। हिमनदी ताल अनुगमनलाई सुदृढ गर्न पूर्ण स्वचालित हिम केन्द्र 8वटाबाट 11वटा पुर्याइने कुरा अनुरोध गर्न चाहन्छु। पूर्व सूचना, पूर्व चेतावनी साथै बाढीजन्य विपद विषयमा पूर्व जानकारी दिँदै आएकोमा यसलाई झन बढी प्रभावकारी बनाउने कुरा निवेदन गर्न चाहन्छु। उक्त कार्यक्रमहरूका व्यवस्थापनका लागि विभागले सम्भवमा उन्नत स्तर गरिनेछ र जल मौसम विज्ञान नीति 2081 स्वीकृत भई लागू भएको कुरा बेहोरा अनुरोध गर्न चाहन्छु। विभाग आवश्यकता अनुसार सङ्गठनात्मक संरचना परिवर्तन भएको छ। जल तथा सिँचाइतर्फ विनियोजित बजेट करिब 37 अर्ब 71 करोड रुपियाँ 85 लाख रुपियाँ विनियोजित भएको छ। भूमिगत सिँचाइतर्फ डिप ट्युबवेलतर्फ 1 अर्ब 49 करोड 59 लाख रुपियाँ विनियोजित भएको कुरा निवेदन गर्न चाहन्छु र एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रममा 1 अर्ब 40 करोड 31 लाख विनियोजन भएको निवेदन गर्न चाहन्छु। राष्ट्रिय गौरवको आयोजना 6वटामा 12 अर्ब 10 करोड 68 लाख रुपियाँ विनियोजन भएको कुरा संक्षिप्त जानकारी गराउन चाहन्छु। अध्यक्ष महोदय, ठुला सिँचाइ आयोजनातर्फ बागमती सिँचाइ आयोजनामा 91 करोड 50 लाख, सुनसरी मोरङ सिँचाइ आयोजनामा 71 करोड 56 लाख, परगना तथा बड्कापथ सिँचाइ आयोजना दाङ 38 करोड 72 लाख, बृहत दाङ उपत्यका सिँचाइ आयोजनामा 37 करोड 97 लाख, एकीकृत कर्णाली सिँचाइ तथा नदी नियन्त्रण आयोजनामा 41 करोड 2 लाख, भेरी करिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनामा 31 करोड 9 लाख 80 हजार विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु। जल तथा जल उत्पन्न प्रकोप व्यवस्थापनतर्फ नदी नियन्त्रण, पहिरो व्यवस्थापन, टार बजार संरक्षण, जलस्रोत संरक्षण, वैदेशिक तथा स्रोत समेत करिब 8 अर्ब 26 करोड 34 लाख रुपियाँ विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु। सिँचाइ कुल कृषियोग्य जमिन सिँचाइतर्फ हामीले गर्ने लक्ष्यका विषयमा संक्षिप्त जानकारी गराउन चाहन्छु। कुल कृषियोग्य जमिन भनिएको 35,57,764 हेक्टर मध्ये सिँचाइ योग्य जमिन भनिएको 25,36,319 हेक्टर रहेको छ, जसमा सिँचाइ पूर्वाधार विकास भइसकेको 15,73,499 हेक्टर रहेको छ भने आगामी आर्थिक वर्षमा सिँचाइ विस्तार हुने करिब 14,000 हेक्टर रहने कुरा निवेदन गर्न चाहन्छु। नदी नियन्त्रण सम्बन्धमा हाल तटबन्धन निर्माण तथा जग्गा उकास भएको 1,14,078 किलोमिटर भएकोमा 13,604 हेक्टर उकास लम्बाइ यसको जग्गा उकास भएको कुरा निवेदन गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा गरिने तटबन्धन सोबाट हुने जग्गा उकास 63 किलोमिटर लामो र 270 हेक्टर जग्गा उकास हुने कुरा निवेदन गर्न चाहन्छु। ऊर्जातर्फ विनियोजित बजेट कुल विनियोजित बजेटको रु 48 अर्ब 29 करोड 3 लाख रुपियाँ रहेको कुरा निवेदन गर्न चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय नौमोरे बहुउद्देश्य आयोजना समेत 35 करोड 90 लाख, वैकल्पिक ऊर्जातर्फ 2 अर्ब 32 करोड 88 लाख, जल तथा ऊर्जा आयोगतर्फ रु 34 करोड 97 लाख, विद्युत विकास विभाग रु 3 अर्ब 22 करोड 85 लाख र वित्तीयतर्फ 42 अर्ब 2 करोड 43 लाख रहेको कुरा निवेदन गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण तर्फ 41 अर्ब 37 करोड 15 लाख र बुढी गण्डकी कम्पनी लिमिटेडमा रु 46 करोड 63 लाख रहेको बेहोरा निवेदन गर्न चाहन्छु। राष्ट्रिय प्रसारण कम्पनी लिमिटेड 18 करोड 65 लाख रहेको कुरा निवेदन गर्न चाहन्छु। कार्यक्रमहरू सरकारले अहिले 28,500 मेगावाट विद्युत 2035सम्ममा उत्पादन गरिसक्ने लक्ष्य लिएको छ, जुन लक्ष्य यसअगाडि पनि निवेदन गरिसकेका छु। 13,500 मेगावाट आन्तरिक खपत हुनेछ र 15,000 मेगावाट चाहिँ हामीहरूले निर्यातको लागि व्यवस्था हुने गरेको कार्यक्रमहरू अगाडि बढाएका छौँ। विद्युत उत्पादन सँगसँगै विद्युत प्रसारण लाइनको क्षमता समेत विस्तार गरिनेछ। 132 केभीका 6,431 सर्किट किलोमिटर 220 केभीका र 4,061 सर्किट किलोमिटर 400 केभीका 6,440 सर्किट किलोमिटर करिब कुल 17,446 सर्किट किलोमिटर प्रसारण लाइनको निर्माण सम्पन्न गरी सब स्टेसनहरूको क्षमता 40,000 MVA पुर्याइने लक्ष्य राखिएको छ। विद्युत पहुँच अबका 2 वर्षभित्रमा 100% गर्ने गरी लक्ष्य राखेर काम गरिराखेको कुरा पनि निवेदन गर्न चाहन्छु। वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट यो 10 वर्षमा पुर्याइने भन्ने लक्ष्यका साथ काम भइराखेको छ। यसले मुलुकलाई ऊर्जा निर्यात गर्ने र देशको निर्यात गर्ने देशका रूपमा स्थापित गर्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यो लक्ष्यलाई हासिल गर्दै गर्दा राजस्व देशलाई 88.86 अर्ब सङ्कलित हुनेछ। यो निर्माणाधीन अवस्थामै पनि कुल अनुमानित रोजगारी सिर्जना 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने कुरा पनि यस लक्ष्यलाई परिपूर्ति गर्दा रहने कुरा म निवेदन गर्न चाहन्छु र यसले अप्रत्यक्ष रोजगारी पनि लाखौँका रूपमा सिर्जना गर्नेछ। यो लक्ष्यलाई कार्यान्वयन गर्ने गरी सरकारले आफ्नो कामहरू गतिविधिहरू यस मन्त्रालयले अगाडि बढाएको कुरा निवेदन गर्न चाहन्छु। 82-83को लक्ष्य प्रति व्यक्ति वार्षिक विद्युत खपत हाल करिब 400 20 युनिट रहेकोमा आगामी वर्ष 470 युनिट पुर्याइने लक्ष्य राखिएको छ र विद्युत उत्पादन आगामी वर्षमा करिब 942 मेगावाट थप प्रणालीमा जोडिने कुरा निवेदन गर्न चाहन्छु। नीतिगत, कानुनी र संस्थागत सुधारहरू पनि सँगसँगै गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। ऊर्जा क्षेत्रको व्यवस्थित र दिगो विकासका लागि समावेशी कानुन, स्पष्टता, कार्यविधि, संस्थागत सुदृढीकरण र प्रविधिमा आधारित सेवा सुधार अपरिहार्य छ। तसर्थ यसले ठोस कदम चालेको छ। म सम्मान्य सभामुख, सम्मान्य अध्यक्ष महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब म मान्यज्यूहरूको प्रश्नप्रति उत्तरदायी भई जवाब दिने अनुरोध गर्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, अब राष्ट्रसभा मान्यज्यू सदस्यहरूज्यूबाट उठाइएका केही प्रश्नहरू र सुझावहरू, चिन्ताहरूप्रति म गहिरो आभार पुनः व्यक्त गर्दै मन्त्रालयका तर्फबाट यस विषयमा गम्भीरताका साथ स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय गौरवका आयोजना, कार्यान्वयन र प्राथमिकताका सन्दर्भमा मान्य गोपीबहादुर सार्कीज्यू, मान्य सोनाम गोल्जेन शेर्पाज्यूको एकै खालका प्रश्नहरू रहेका कुरा म निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूले सुनकोशी मरिन डाइभर्सन आयोजना बजेट कटौतीका कारण र कार्यान्वयनको चुनौती रहेको कुरा उठाउनु भएको स्मरण गर्दै म स्पष्ट पार्न चाहन्छु। सुनकोशी मरिन आयोजनामा सरकारको उच्च प्राथमिकता रहेको आयोजना मध्येको राष्ट्रिय गौरवको आयोजना हो। यो आयोजनामा करिब 1,22,000 हेक्टर जग्गा सिँचाइ सुविधा विस्तार हुनुका साथै 29.5 मेगावाट विद्युत उत्पादन हुनेछ। टनेल निर्माण कार्य सम्पन्न भइसकेको छ। बाँध र पावर हाउसको डिटेल डिजाइन सम्पन्न भई निर्माण कार्य प्रारम्भ भइसकेको छ र आगामी आर्थिक वर्षमा 43-44 आगामी आर्थिक वर्ष 83-84 भित्र बाँध तथा पावर हाउसको निर्माण कार्य सम्पन्न गरिने गरी कामलाई अगाडि बढाइएको छ। अहिले बिचमा बाढी पहिरोको कारण केही अवरोध भएका कारणले ठेकेदारहरूले काम राम्ररी गर्न सकेनन् भन्ने गुनासोलाई चिन्ता चासोका साथ हेरिएको र यसलाई पुनः तत्कालै तीव्रता दिने काम भएको छ। हामीले पहुँचको आधारमा होइन, योजनाहरूको राष्ट्रिय महत्त्व तथा निर्धारित लक्ष्य प्राप्त गर्ने आवश्यक पर्ने बजेट विनियोजन गरिएको छ। सोही अनुरूप सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका लागि कुल 2 अर्ब 30 करोड 79 लाख विनियोजन भएको कुरा समेत म निवेदन गर्न चाहन्छु। खर्च भएका सन्दर्भमा त्योभन्दा बढी खर्च भए पनि आवश्यक बजेटको व्यवस्थापन हुने कुरा समेत म निवेदन गर्न चाहन्छु। ऊर्जा सुरक्षा नीति टेक एन्ड पेका विषयमा पनि मान्यज्यू विष्णुबहादुर विश्वकर्माज्यूले प्रश्न राख्नुभएको थियो। ऊर्जा हाम्रो समृद्ध राष्ट्र निर्माणको मेरुदण्ड मात्र होइन, अब यो हाम्रो जीवनको लागि अक्सिजन सरह आवश्यक भएको कुरा बनिसकेको कुरा म निवेदन गर्न चाहन्छु। त्यसैका लागि सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ। विद्युतको उत्पादनको लक्ष्य ऊर्जा मिश्रणको नीति समेत अवलम्बन गरिएको छ। त्यसैगरी विद्युत प्रसारण लाइनको क्षमता विस्तार गर्न 17,446 सर्किट किलोमिटर विभिन्न भोल्टेज स्तरका प्रसारण लाइनहरूलाई निर्माण गरी सब स्टेसनको क्षमता 40,000 MVA पुर्याइने बेहोरा म निवेदन गर्न चाहन्छु। टेक एन्ड पे मोडेल सम्बन्धमा मान्य सदस्यज्यूहरूले सरोकार राख्नुभएको छ। हामीले यसलाई गम्भीर रूपले ल्याएका छौँ र यो केही विषयहरू अर्थमन्त्रीज्यूले प्रश्न पारिसक्नु भएको छ। यसमा जम्मा भनिएको के थियो भने जहाँ प्रसारण लाइन बनेका छैनन् त्यहाँनिर पिपिपी गरेर आयोजना निर्माण गर्दा भोलि त्यसको नोक्सानी ठुलो हुने र पहिले आयोजना निर्माण गर्ने स्थलमा ट्रान्समिसन लाइनको सुनिश्चितता गरेर काम गर्ने भनिएकोमा त्यसलाई बजेट निर्माणको सन्दर्भमा अर्थ मन्त्रालयबाट टेक एन्ड पे भन्ने शब्द राखिएकोले त्यसलाई संशोधन भइसकेको अर्थमन्त्रीज्यू आफैले स्वयंले भनिसकेको कुरा म निवेदन गर्न चाहन्छु।
र लक्ष्य अनुसार नै हाम्रो काम हुने र यस्ता विषयमा अल्मलिरहन नपर्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। साना जलविद्युत आयोजना निर्माण तथा सञ्चालन र पहाडमा साना सिँचाइ प्रणालीको निर्माण तथा सञ्चालन मान्य विष्णुकुमारी सापकोटाज्यूले राख्नुभएको छ। यसका सन्दर्भमा साना जलविद्युत आयोजनाहरूको निर्माण तथा सञ्चालनका लागि प्रचलित कानुन बमोजिम आवश्यकता अनुमति पत्र विद्युत विकास विभागबाट जारी गरिने व्यवस्था रहेको छ। यस्ता आयोजनाहरूका लागि निर्माण सामग्री आयात गर्न विभागबाट सिफारिस प्रदान गरिँदै आएको छ। तसर्थ तोकिएको समयमा आयोजनाको निर्माण सम्पन्न गर्नुपर्ने सम्बन्धित प्रबन्धनको प्रत्यक्ष जिम्मेवारीमा पर्दछ र सरकारले आवश्यक सहजीकरण गर्नुपर्छ भन्ने विषय हामी स्पष्ट पार्न चाहन्छौँ। सोही अनुरूप काम भइरहेको छ। यस सन्दर्भमा गत वर्ष अनियन्त्रित वर्षा र बाढीका कारण केही जलविद्युतहरू आयोजनाहरूमा भएको क्षति पुनः निर्माणका लागि मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल विद्युत प्राधिकरण, विद्युत विकास विभाग लगायतका सम्बन्धित निकायहरूले आवश्यक समन्वय र पहल गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। लघु तथा साना जलविद्युत आयोजनाको दिगो सञ्चालन तथा व्यवस्थापनका लागि नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र संयुक्त रूपमा गुरु योजना तयार भइरहेको छ र क्रमिक रूपमा लघु तथा साना जलविद्युत आयोजनाहरूको दिगो सञ्चालनका लागि नेसनल ग्रिडमा आबद्ध गरिने बेहोरा म अनुरोध गर्न चाहन्छु। सानो कुलो तथा सिँचाइ नहर प्रणालीको ग्रामीण क्षेत्रको कृषि उत्पादन, खाद्य सुरक्षा सुनिश्चितता र स्थानीय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। विशेषतः गरी पहाड तथा हिमाली भूभागमा यस्ता साना प्रणालीहरूले जनताको जीवनस्तरमा ठोस परिवर्तन ल्याएका छन्। मन्त्रालयबाट हिमाली तथा पहाडी क्षेत्रलाई लक्षित गरी एकीकृत नदी बेसिन जलस्रोत व्यवस्थापन कार्यक्रम, टार बजार संरक्षण कार्यक्रम, जलस्रोत तथा सिँचाइ व्यवस्थापन लगायत कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यी कार्यक्रमहरू मार्फत जलस्रोत तथा जलस्रोतको समुचित उपयोग, विपद जोखिम न्यूनीकरण र कृषि उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने कुरा निवेदन गर्न चाहन्छु। हामी त्यही अपेक्षाका साथ काम गरिरहेका छौँ। ठुला जलाशययुक्त आयोजना कर्णाली अपर कर्णाली, भेरी र जगदुल्ला जस्ता आयोजना र लगानी परिचालन सन्दर्भमा मान्य मायाप्रसाद शर्माज्यूले प्रश्नका रूपमा, सुझावका रूपमा केही कुराहरू राख्नुभएको छ। म त्यसमा स्पष्ट पार्न चाहन्छु। कर्णाली अप्पर कर्णाली र भेरी जगदुल्ला जस्ता आयोजनाहरूमा लगानी परिचालित र निर्माण कार्य अगाडि बढाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नीति तथा कार्यक्रम मार्फत प्रतिबद्धता जनाएको छ। सोही अनुरूप यस प्रकृतिका ठुला आयोजनाहरू निर्माणमा लागिने स्पष्ट पार्न चाहन्छु। जगदुल्ला जलविद्युत आयोजनाको सन्दर्भमा उक्त आयोजनाले ठेक्का आह्वान भयो, आयोजनामा ठेक्का आह्वान भई प्राप्त बोलपत्रहरू मूल्याङ्कन भई आशयको सूचना जारी भइसकेको छ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाका सन्दर्भमा 900 मेगावाटको जलविद्युत आयोजना प्रवर्धनका लागि विद्युत ऐन 2049 सार्वजनिक निजी साझेदारी ऐन अनुसार भारतको जीएमआरसँग आयोजना विकास सम्झौता भएको कुरा निवेदन गर्न चाहन्छु। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत आयोजनाका निर्माणका लागि विद्युत उत्पादन कम्पनी र भारतको एनएचपीसी लिमिटेड बीचको संयुक्त लगानीका लागि समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ र उक्त आयोजनाको सम्झौता खारेज गर्न सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको आयोजनाको भएकोले आयोजना कार्यान्वयनलाई यथाशीघ्र यथास्थितिमा राखिएको छ। यसको किनारा हुने बित्तिकै यो आयोजना अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा कर्णाली प्रदेशको कालीकोट, हुम्ला, जुम्ला, मुगु जिल्ला लाभान्वित हुने गरी प्रस्तावित मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाको जडित क्षमता 1902 मेगावाट रहेको छ। विद्युत उत्पादन कम्पनी लिमिटेड प्रबन्धित उक्त आयोजना सम्भाव्य अध्ययन अन्तिम चरणमा रहेको र वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन तयारका लागि स्कोपिङ डकुमेन्ट र TOR स्वीकृत भइसकेको छ।
त्यसै गरी 400 केभी क्षमता करिब 42 किलोमिटर लामो प्रसारण लाइनको आई प्रतिवेदन तयारको कार्य सुरु भइरहेको र आयोजनाको साइट, कार्यालय तथा कर्मचारी आवास निर्माणका लागि आवश्यक पर्ने 250 रोपनी जग्गा मध्ये करिब 225 रोपनी जग्गा मुआवजा वितरण सम्पन्न भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। यी आयोजनाहरू समयमा निर्माण सम्पन्न गर्न हामी सम्पूर्ण रूपले स्थलगत तयारीसहित अगाडि बढिरहेका छौँ। म यो पनि निवेदन गर्न चाहन्छु। मान्य किरण बाबु श्रेष्ठ र मान्य राजेन्द्र लक्ष्मी गैरेज्यूले बुढी गण्डकी जलविद्युत आयोजना र काली गण्डकी तिनाउ डाइभर्सन आयोजनाका सन्दर्भमा प्रश्न राख्नुभएको छ। यसका सन्दर्भमा सम्मान्य अध्यक्ष महोदय, बुढी गण्डकी जलविद्युत आयोजनालाई सार्वजनिक निजी तथा साझेदारी पीपीपी मोडलमा अगाडि बढाइने सरकारले हालसम्म गरेको पुँजीगत लगानीलाई सेयरमा परिणत गरिनेछ र सुदृढ वित्तीय संरचना, स्पष्ट कार्यढाँचासहित प्रक्रियालाई प्रारम्भ गरिने तयारीमा छौँ। यो आयोजना झन्डै 43 अर्ब लगानी भइसकेको आयोजना, सरकारको ठुलो लगानी भएको आयोजनालाई यथास्थितिमा राख्दा मुलुकलाई फाइदा नहुने र यसलाई लाभ प्राप्त हुने गरी यसको मोडालिटी तयार गरेर अगाडि बढाइएको कुरा म निवेदन गर्न चाहन्छु। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना करिब 1,07,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने र करिब 126 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका सहित महत्त्वपूर्ण आयोजनाका रूपमा लिएको यो आयोजना हो। स्थानीय तथा पर्यावरणीय सरोकारवालाको अवरोधले विगतमा केही विवाद उत्पन्न भएका थिए, तर सम्मानित सर्वोच्च अदालतको अन्तिम निर्देशनात्मक आदेशपछि वातावरणीय प्रभाव मूल्याङ्कनको काम प्राथमिकताका साथ अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु। यस आर्थिक वर्षसम्ममा वातावरणीय प्रभाव मूल्याङ्कन, EIA अध्ययन, स्कोप, तटीय प्रभाव मूल्याङ्कन तथा धार्मिक सम्पदाको संरक्षणका लागि आवश्यक बजेट विनियोजन भएको छ। सरोकारवालाहरूसँग समन्वय गरेर आयोजनाका जिम्मेवारी रूपमा अगाडि बढाइने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जनताहरूसँग प्रत्यक्ष छलफल गरेर जनताको इच्छा विपरीत नगर्ने गरी र मान्यज्यूहरूको चासो चिन्तालाई सम्मान गर्दै सबैसँग, सबै सरोकारवाला व्यक्तिसँग छलफल गरेर आवश्यक व्यवस्था गर्ने कुरा निवेदन गर्न चाहन्छु। ऊर्जा व्यापार निर्यात र प्रसारण पूर्वाधार विस्तार सम्बन्धमा मान्य भुवन बहादुर सुनुवारज्यूले जिज्ञासा राख्नुभएको थियो। नेपालको जलस्रोत नेपालकै वैकल्पिक शक्ति मात्र नभई यो मुलुकको आर्थिक समृद्धि हासिल गर्ने माध्यम हो। हामीले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएका छौँ, जसमा छिमेकी मुलुकमा 15,000 मेगावाट विद्युत निर्यात गर्ने तयारी छ भने भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्न आवश्यक संरचना निर्माण भइसकेको छ। बुटवल गोरखपुर लाइनको निर्माण र 2026सम्म सम्पन्न हुने गरी काम अगाडि बढेको छ। इनौरा पूर्णिमा, लम्की बरेली, निजगढ, हरे, चमेली जलजीवी लगायत प्रसारण संरचनाहरू चरणबद्ध निर्माण सम्पन्न हुने गरी काम अगाडि बढाइराखेको मान्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मात्रै नहोइन भविष्यको सम्भावनाको केन्द्र हो। हामी उत्पादन मात्र होइन, आन्तरिक खपत, निर्यात, रोजगारी सिर्जना, वातावरणीय सन्तुलन र राजस्व समृद्धि वृद्धिमा योगदान दिने बहुआयामिक रणनीतिक रूपमा अघि बढिरहेका छौँ। राष्ट्रिय सभाका मान्यज्यूहरूले, सदस्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा र सल्लाह सुझावलाई मन्त्रालयले मार्गदर्शनका रूपमा आत्मसात गर्नेछ र यस बजेटलाई समर्थन गरी अगाडि बढिदिनुहुनेछ भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय मन्त्रीले दिनुभएको जवाफको सम्बन्धमा छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्न चाहेमा विषयमा केन्द्रित रहेर स्पष्टीकरण माग गर्न 1 मिनेटको समय उपलब्ध गराउँछु।
मान्य किरण बाबु श्रेष्ठ।
सम्मान्य अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, मन्त्रीज्यूले दिनुभएको स्पष्टीकरण जवाफ र विनियोजित बजेटका विषयमा जुन धारणा राख्नुभयो त्यसको लागि म धन्यवाद व्यक्त गर्दै एउटा प्रश्न जुन मैले राखेको थिएँ, यो बुढी गण्डकीको विषयमा यो कहिले पिपिपी मोडेल कहिले निजी क्षेत्र भन्दै भन्दै यो लामो अवधिसम्म यसलाई लन्ठ्याउँदा लन्ठ्याउँदा यहाँसम्म ल्याइपुर्याएको छ। अझै पनि मोडेलको मोडालिटीको विषयमा कुरा हुँदैछ, यो स्पष्ट हुनुपर्यो। यसको लागि पूर्वाधारको नाउँमा पेट्रोलियम पदार्थमा उठाइएको भनेको रु 10 रुपियाँ प्रति लिटरको चाहिँ अहिले कति पुगेको छ पैसा, आर्थिक स्रोत छैन भन्छ, त्यो पैसा मलाई लाग्छ धेरै नै उठिसकेको छ। यो विषयमा पनि स्पष्ट पारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, मान्य मन्त्रीज्यूले अब यो उत्तर दिने क्रममा केही कुराहरूको स्पष्ट पार्नुभयो र बजेटमा आएका कुराहरूलाई पुनः स्मरण यहाँ गराइदिनु भयो, यसका लागि धन्यवाद। तथापि म दोलखा जिल्लाको नागरिक भएको हैसियतले, दोलखा जिल्लाको पनि जनप्रतिनिधि भएको हिसाबले दोलखाको मेदुङ गाउँपालिका वार्ड नम्बर 7 को फर्के खोला बिरौटा बेन्सी सिँचाइ आयोजना लगायत दोलखा जिल्लाका केही महत्त्वपूर्ण र सिँचाइ महत्त्वपूर्ण र त्यहाँको कृषि उत्पादनलाई महत्त्वपूर्ण योगदान दिने सिँचाइ आयोजनाहरू मन्त्रालयमा गएर त्यहाँको प्रक्रिया अनुसारै टिपाइएको थियो र सम्बन्धित कार्यालयहरूमा पनि टिपाइएको थियो। यो योजनाहरूमा चाहिँ नि बजेट विनियोजन भएको पाइएन। के कारण होला, के प्रक्रिया पुगेन होला, स्पष्ट हुन चाहन्छु र यसै वर्षको आर्थिक वर्षमा यी आयोजनाहरू समेट्नुलाई मन्त्रीज्यूले कसरी सोचिरहनु भएको छ स्पष्ट हुन आग्रह गर्दछु।
मान्य सदस्य राधेश्याम पासवान।
सम्मान्य अध्यक्षज्यू, ऊर्जा मन्त्रीज्यूले सविस्तारमा 22 मिनट समय लिएर बजेटमा उठेका प्रश्नहरूको जवाब दिनुभयो। केही मैले जिज्ञासा मात्रै राख्न खोजेको हो मन्त्रीज्यूसँग। अहिले तपाईँको खास गरेर जुन अहिले हाम्रो बत्तीहरू जाने क्रम जुन बढिरहेको छ देशभरि नै, यो किन भइरहेको छ अलिकति यसको विषयमा पनि मन्त्रीजीले राखिदिँदा राम्रो हुन्थ्यो। र खास गरेर विद्युत प्राधिकरण तपाईँको सबभन्दा फाइदामा जाने हो, तर अहिले आएर घाटामा गइरहेछ, यो के कारणले होला यसको पनि अलिकति पाउँ। र खास गरेर अहिले जुन उद्योगीहरूमाथि बाँकी रकम छ, अहिले हाम्रो बजेटहरू घाटामै गइरहेको छ र घाटामै हाम्रो बजेट बनिरहेको छ, तर पनि हाम्रो उद्योगीहरूमाथि अर्बौँ रुपियाँ जुन बाँकी रकम छ यो कहिलेसम्म असुली हुने हो भनेर म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, मैले एउटा सुझाव दिएका थिएँ। डिप ट्युबवेलको पानी धेरै ठाउँमा वर्षौंपछि कम हुँदै जाने, सुक्ने समस्या समेत देखिएको छ। मैले भनेको डिप ट्युबवेल र सानो ट्युबवेलको सट्टा नदी 3 किलोमिटर आसपासमा भएको नदीबाट पानी अपलिफ्ट गर्ने काममा लगानी गऱ्यौँ भने त्यो लगानी दिगो हुनेछ। सँगसँगै मैले एउटा कुरा भनेको थिएँ, सुदूरपश्चिमका जलविद्युत आयोजना र प्रसारणलाई किन अगाडि बढिराखेका छैनन्, यसको पनि मन्त्रीज्यूबाट म जान्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्मान्य अध्यक्षज्यू, मान्यज्यूहरूले,
मान्य मन्त्रीज्यू एक मिनट है, के हो नाम उठाउनु। मान्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, हाम्रो सुनकोशी कमला डाइभर्सनको अवस्था के छ र कहिलेसम्म त्यो पूर्ण हुन्छ, त्यसको अवस्थाको बारेमा जानकारी पाऊँ। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्मान्य अध्यक्ष महोदय, मान्यज्यूहरूले पूरक प्रश्नका रूपमा केही जिज्ञासाहरू राख्नु भएको छ। प्रश्नका लागि मान्यज्यूहरूलाई हार्दिक धन्यवाद छ। साना जलविद्युत आयोजनाका विषयमा र यो ठुला जलविद्युत आयोजनाका विषयमा विशेषतः मान्यज्यूहरूको जिज्ञासा रहेको छ। मान्य किरण श्रेष्ठज्यूले बुढी गण्डकीको सन्दर्भमा प्रश्न राख्नुभएको छ। यो बुढी गण्डकी लामो समयदेखि लगानी भएको सरकारको, मैले अघि पनि भने झन्डै 44 अर्ब लगानी भइसकेको र एक खालको अलपत्रै अवस्थामा रहेको देखियो। अहिले यसलाई चाहिँ किन त रह्यो भन्दा फाइनेन्सियली समस्या, सरकारसँग आर्थिक अभाव भएकै कारणले रहेको हो भन्ने बुझिसकेपछि यसलाई फरक ढङ्गले हेरियो र यसलाई फाइनेन्सियली भाइबल कसरी बनाउन सकिन्छ भनेर यसको अध्ययन भयो, यसको डिजाइन गरियो। अहिले फ्लटिङ सोलर 1000 मेगावाटको त्यसमाथि राखेर र बाँध र हाइड्रोलाई पनि अलग अलग गरेर दुवैका लाभहरूलाई हेरेर यसलाई अगाडि बढाइएको छ र अहिले बजेट विनियोजन गरेर यसको सियो छनौटको प्रक्रिया अगाडि बढाइराखिएको छ। यसै वर्ष आगामी वर्षदेखि यो काम चाहिँ अगाडि बढ्ने गरीको काम भइराखेको छ। अरू फाइनेन्सियली दृष्टिकोणले पनि दात्री राष्ट्रहरूसँग पनि कुरा भइराखेको छ। अहिले थप सरकारले लगानी गर्न नसक्ने परिस्थिति भयो भने हामीहरूले प्राइभेट सेक्टरलाई पनि आह्वान गर्छौँ। सरकारकै अहिले अर्थ मन्त्रालयसँग यसको विषयमा छलफल भइराखेको छ। थप बजेट विनियोजन गर्न सकियो भने यो ऊर्जा सुरक्षाका लागि पनि यो चाहिँ आयोजना अत्यन्तै महत्त्वपूर्ण भएको कारणले यो आयोजना चाहिँ आगामी वर्षदेखि तीव्र रूपले अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। पेट्रोलियम पदार्थबाट उठेको पैसा भन्नुभएको छ, केही त्यही पैसाहरूमध्येबाटै पैसा खर्च भइराखेको अहिलेसम्म मलाई लाग्छ। बाँकी कति उठ्या छ भन्ने सन्दर्भमा चाहिँ अब अर्थ मन्त्रालयसँग यसको जानकारी लिएर मात्रै भन्न सक्ने कुरा म निवेदन गर्न चाहन्छु। मान्य घनश्याम मिजारज्यूले दोलखाको बिरुवा सिँचाइ आयोजनाका कुरा सन्दर्भमा पूरक प्रश्नका रूपमा कुरा राख्नुभएको छ। यो पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा र तराई क्षेत्रमै पनि यो सतही सिँचाइ चाहिँ सानो आयोजनाहरू हुने, 20-25 लाख 30 लाखले पुग्ने, 1 करोडले पुग्ने र 3 करोडको सिलिङ राखौँ भनिसकिसकेपछि यसलाई हामीहरूले चाहिँ केही बजेटहरू एकमुष्ट राखेर यो साउनमा त्यस्ता आयोजनाहरूलाई, यो सतही सिँचाइको आयोजनाहरूलाई हामीहरूले कार्यान्वयन गर्ने गरी बजेटको व्यवस्था गरेका छौँ। यसलाई चाहिँ मान्यज्यूहरूले आफ्नो आयोजनाहरू फेरि पुनः एकचोटि मन्त्रालयमा आएर हेर्न पनि सक्नुहुन्छ र कहीँ कतै छुटेको भए थप जानकारी पनि गराइदिन सक्नुहुन्छ। यो सतही आयोजनाहरू सिँचाइहरूको चाहिँ हामी साउनमा पनि यसको कामलाई अगाडि बढाउँछौँ। केही ट्युबवेलहरूको विषय पनि साउनमा चाहिँ अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। मान्य राधेश्याम पासवानजीले बत्तीहरू जाने क्रम, विद्युत प्राधिकरणको घाटा बक्यौता भन्ने विषयमा सन्दर्भमा कुरा राख्नु भएको छ। यो बत्ती जाने क्रम चाहिँ के भने अहिले बर्खामा विद्युतको फ्लो बढ्यो, ट्रान्समिसन लाइनहरूबाट बढी विद्युत प्रवाह हुन थाल्यो अनि त्यो ट्रान्समिसन लाइनको क्षमताले नभ्याएर बेला बेला त्यो सर्किट चाहिँ जाने र यसलाई चाहिँ एकछिन बत्ती गए जस्तो फेरि त्यो लोड मिलाउनु पर्ने, त्यो काम गर्दाखेरि बेला बेला बत्ती गइराखेको अवस्था छ। र अहिले हामीहरूले विद्युत नभएका कारणले बत्ती गएको भन्ने जुन समाचार मैले पनि सुन्छु, त्यसो होइन, हामी निर्यात गरिराखेका छौँ। अहिले हिउँदमा चाहिँ हामीहरूलाई आयात गर्नु परेको थियो, अहिले चाहिँ त्यो विद्युत ट्रान्समिसन लाइनको क्षमता अभिवृद्धि गर्ने काम भइराखेको छ। केही समय चाहिँ यसले यो समस्याको समाधान नहुन्जेली बेला बखत यस्तो बत्तीहरू जाने, काहीँ काहीँ चाहिँ ट्रान्समिसन लाइन पड्किने, उतिखेरै यो हावाहुरीका कारण, चट्याङका कारण अवरुद्ध हुने र अलिकति त्यसलाई मर्मत गर्न आधा घन्टा एक घन्टा टाइम लाग्ने, काहीँ काहीँ एक दुई दिन लाग्ने पनि समस्याहरू बियर गरिराखेका छ। त्यसो भएका कारणले यो अस्थायी खालका क्षणिक खालका समस्याहरू मात्रै हुन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
बक्यौताका सन्दर्भमा हामीहरूले धेरैचोटि छलफल गऱ्यौँ। लाल आयोगलाई आधार मानेर बक्यौताहरू उठाउने भनेका छौँ र अहिले प्राधिकरणले आफ्नो कमिटी बनाएर यसलाई निवेदन गर्ने, छानबिन गर्ने र यो उठाउने काममा लागिराखेको छ। हिजोको दिनमा कोही पनि बक्यौता तिर्ने व्यवसायीहरू पनि आउनुभएको थिएन। अहिले चाहिँ 40-42 जनाले निवेदन दिइसक्नु भएको अवस्था छ र मलाई विश्वास छ यो चाँडै यसको समाधान हुन्छ र घाटा नाफा चाहिँ अब श्वेतपत्र जारी गरेको अवस्था छ। यथार्थ कुरा आउनुपर्छ भन्ने मान्यताका साथ यो नाफा हुने क्षेत्र हो, तर यसलाई चाहिँ आवश्यक खालको तयारी कमजोर भएका कारणले घाटा भएको र ठुला आयोजनाहरू लामो समयसम्म लाग्ने, प्रति मेगावाट चाहिँ 20 करोड 22 करोडमा हुने आयोजनाहरू 50-60 पुगेको अवस्था भएको कारणले यो केही घाटा भएको देखिएको हो र त्यो श्वेतपत्रमा उल्लेख भइसकेको छ। यसमाथि थप के हो त भन्ने वास्तविकताका लागि अझ अन्तर्राष्ट्रिय स्तरको डिडिए पनि गरेर एकिन यसको लेखाजोखा हुँदैछ। त्यस पछाडि फेरि पनि म मान्यज्यूहरूलाई यो कुरा जानकारी गराउने नै छु। मान्य नारायण दत्त मिश्रज्यूले पानी सुक्ने यो ट्युब ट्युबवेलहरू, सेलो ट्युबवेलहरू नराखौँ भनेर भन्नुभएको छ। यो वास्तवमा सही कुरा पनि हो। हामीहरूले अहिले ठुला आयोजनाहरू मार्फत यो आयोजनाहरू बन्न ढिला भएका कारणले यो समस्या देखिएको। अहिले ठुला आयोजनाहरू मार्फत चाहिँ जब ऊर्जा विद्युत पनि उत्पादन हुने, सिँचाइ पनि सँगसँगै हुने भएपछि हामीहरूले यो ट्युब ट्युबवेलहरू गाडिराख्न नपर्ने अवस्थामा पुग्छौँ। अहिले तत्कालको लागि अब यो ट्युब ट्युबवेलले चाहिँ हामीलाई एकतिर लक्ष्य पछ्याउनु छ, उत्पादन बढाउनु छ, आयात बढिराखेको छ, आयात घटाउनु छ र तत्कालै यसै वर्ष यस्ता डुब ट्युबवेलहरूले चाहिँ सिँचाइ गर्दाखेरि यही वर्ष नै प्रतिफल बढ्ने भएका कारणले हामीले यो सर्ट टर्मका लागि यो प्रविधिको प्रयोग गरेका हौँ। लङ टर्म यो प्रयोग चाहिँ भइरहँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र अहिले जलस्रोत विधेयक आउने बित्तिकै यस्ता सबै क्षेत्रमा त्यसले अनुगमन गर्ने र आवश्यक नियन्त्रण गर्ने काम पनि गर्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यो विधेयक पनि लगभग अब अन्तिम चरणमा पुगेको कुरा मान्यज्यूहरूलाई थाहै छ। सुदूरपश्चिमका प्रसारण लाइनहरू भएनन् भन्ने कुरा पनि मान्य पूजा चौधरीज्यूले सुनकोशी मरिन डाइभर्सनको कुरा गर्नुभएको छ मान्य पूजा चौधरीज्यूले। मैले अघि पनि निवेदन गरेँ। अहिले यो गत वर्ष हजुर सुनकोशी कमलाको पनि अहिले चाहिँ हामीहरूले यसलाई आवश्यक बजेट विनियोजन गरेर काम अगाडि बढाउन थालेका छौँ। यसले सिंचित गर्नुपर्ने कमान्ड एरियाहरूमा पनि काम सुरु भइराखेको छ। त्यसो भएको कारणले आगामी दिनमा यो पनि अगाडि बढ्ने कुरा म निवेदन गर्न चाहन्छु। सुदूरपश्चिमको प्रसारण लाइनको कुरा पनि राख्नु भएको थियो। यो अहिले भारत सरकारसँग 8 ठाउँमा प्रसारण लाइन चाहिँ निर्माण गर्ने एमओयु भइसकिसकेपछि र यी ठुला आयोजनाहरू पनि सुदूरपश्चिममा ठुला कम्पनीहरूले निर्माण गर्ने भइसकिसकेपछि अहिले सुदूरपश्चिमका सबै आयोजनाहरू नै प्रसारण लाइनका पनि उत्पादन गर्ने आयोजनाहरू पनि तीव्र गतिमा अगाडि बढेको कुरा म निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूको जिज्ञासा, चासो, चिन्ताले नै हामीहरूलाई थप काम गर्न हौसला प्रदान हुनेछ भन्ने, मन्त्रालयलाई थप हौसला प्रदान हुनेछ भन्ने विश्वासका साथ म संक्षिप्त प्रश्नको उत्तर दिएँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। पुनः एकचोटि म मान्यज्यूहरूलाई यस मन्त्रालयको विषयमा आवश्यक सहयोग गर्दिनँ र यसलाई यहाँहरूले थप केही समस्याहरू भयो भने मन्त्रालयमा आएर छलफल गरिदिएर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दै मान्यज्यूहरूले सहयोग गरिदिनुहुनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु।